ज्यादै मलाई खुसी लागेको छ अनि त्यसरी नै सम्पूर्ण सिक्किमेली जनतालाई पनि बहुत खुसी लागेको छ, किनभने इनासले सिक्किममा यस्तो उत्कृष्ट कार्यक्रम आयोजना गरेर सिक्किममा विश्वकै नेपाली अथवा हिन्दी प्रसिद्ध कलाकारहरूको यो उत्कृष्ट भेला सिक्किममा हुन सक्यो अनि सम्पूर्ण सिक्किमेली जनतालाई यो सबै कुरा थाहा भएको छ र हामीलाई ज्यादै खुसी अनुभव भएको छ। र म सर्वप्रथम नेपाली कला जगतका सम्पूर्ण वरिष्ठ ख्यातिप्राप्त कलाकारहरूलाई, सङ्गीतकारहरूलाई, फिल्म निर्देशकहरूलाई, नायक नायिकाहरूलाई, गायक गायिकाहरूलाई अथवा सङ्गीतसँग जोडिएका सबै कलाकारहरूलाई सिक्किम र सिक्किमेली जनताको तर्फबाट हार्दिक स्वागत सम्मान जनाउन चाहन्छु। अनि इनासले यस्तो कार्यक्रम सिक्किममा आयोजना गर्नुभएको छ, त्यसका लागि म विशेष गरेर पुष्प बरालजी, उत्तम प्रधानजी अनि इनासका सम्पूर्ण पदाधिकारीहरूलाई सिक्किमेली जनताको तर्फबाट हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। सिक्किम सानो राज्य छ अनि आज सिक्किमको बारेमा देशमा चर्चा हुने गर्छ र नेपालमा पनि सिक्किमको बारेमा चर्चा हुने गर्छ। अनि यहाँसम्म सिक्किमको परिचय हुनुको पछि सिक्किम र सिक्किमेली जनताको सबभन्दा ठुलो योगदान छ र सिक्किम आज देशको मात्रै नभएर विश्वकै पहिलो जैविक राज्य हो र सिक्किमलाई जैविक राज्यको रूपमा हामीले जैविक राज्यको रूपमा देश र दुनियाँलाई हामीले परिचित गराएका छौँ। आर्नोल्ड हार्वर्डले जैविक खेती विषयमा उहाँले एउटा नयाँ विचार दिनुभयो, तर उहाँको जीवनकालमा संसारमा कुनै ठाउँमा पनि कुनै देशमा पनि जैविक राज्यको रूपमा अथवा जैविक देशको रूपमा कहीँ पनि जैविक खेतीले सफलता प्राप्त गर्न सकेन। तर 1940 को बादमा आज सिक्किम विश्वकै पहिलो जैविक राज्य बनेको छ। हाम्रो माननीय प्रधानमन्त्री मोदीजी नेपाल जानुभएको थियो र उहाँले नेपालको संसदमा आफ्नो वक्तव्यको क्रममा जैविक राज्यको उल्लेख गर्दै उहाँले सिक्किम विषयमा बोल्नुभएको थियो र उहाँले भन्नुभएको थियो, नेपालकै छेउमा एउटा भारतको सानो राज्य सिक्किम छ, त्यो पूर्ण जैविक राज्य हो भनेर उहाँले सिक्किमको उदाहरण दिनुभएको थियो। र नेपाललाई पनि उहाँको वक्तव्यबाट साङ्केतिक रूपमा उहाँले नेपाली जनतालाई पनि भनिरहनु भएको थियो, कि नेपाललाई पनि सिक्किम जस्तै जैविक देश बनाउनुपर्छ भन्ने उहाँको साङ्केतिक सम्बोधन थियो। र यसरी हामीले सिक्किमलाई जसरी जैविक राज्यको रूपमा विश्वलाई चिनायौँ, त्यसरी नै नेपाललाई पनि हामी जैविक देशको रूपमा चिनाउने दिशातिर नेपालले सोचे र विशेष गरेर नेपालका कलाकारहरूले, फिल्म जगतका जम्मै हस्तीहरूले, गायक गायिका, लेखक लेखिका, जम्मै साहित्यकारहरूले जैविक खेती विषयमा नेपालमा अथवा विश्वमा जैविक विषयमा सन्देश दिन सके यो हाम्रो ठुलो योगदान हुन सक्छ भन्ने मलाई लाग्छ। मान्छेले जैविक खेतीलाई केवल उत्पादहरू ज्यादा दाममा बिक्ने र यसबाट कृषकहरूले फाइदा पाउने भन्ने मात्रै मूल रूपमा बुझ्ने गर्छ, साधारण रूपमा त्यसरी मान्छेले अर्थ्याउँछन्। तर जैविक खेती वास्तवमा प्रदूषण मुक्त खेती हो, केमिकल फ्री एग्रिकल्चर हो, कीटनाशक फ्री एग्रिकल्चर हो र जैविक खेती वास्तवमा पवित्र खेती हो र प्रकृतिसँग एकाकार भएर गरिने खेती हो। विद्वानहरूले पनि भन्ने गर्छन्, जान्नेहरूले, पढे लेखेकाहरूले, धनीहरूले, पैसावालाहरूले भन्ने गर्छन् अथवा बहुत ज्यादा हेल्थ कन्सियस पनि हुन्छन्, स्वास्थ्यप्रति बहुत ज्यादा सचेत हुन्छन्। तर जबसम्म प्राकृतिको हेल्थ, सोइल हेल्थ राम्रो नभएसम्म मान्छेको स्वास्थ्य पनि राम्रो हुँदैन। किनभने मान्छेको हेल्थ चाहिँ सोइल हेल्थसँग जोडिएको कुरा हो र मान्छेको हेल्थ सोइल हेल्थमाथि निर्भर गर्छ, प्राकृतिको हेल्थमाथि निर्भर गर्छ। त्यसकारणले जबसम्म हामीले हाम्रो सोइल हेल्थलाई ठिक गर्दैनौँ, प्राकृतिको स्वास्थ्यलाई ठिक गर्दैनौँ, तबसम्म मानव प्राणीको स्वास्थ्य पनि हामी ठिक गर्न सक्दैनौँ। जति नै हामीले योगासन गरे पनि, प्राणायाम गरे पनि, अनेक प्रकारका पौष्टिक आहारहरू खाए पनि जबसम्म हाम्रो वातावरण, इन्भाइरोमेन्ट ठिक हुँदैन, हामीले ग्रहण गर्ने हावा शुद्ध हुँदैन, पवित्र हुँदैन, क्लिन हुँदैन, हामीले पिउने पानी क्लिन हुँदैन, पवित्र हुँदैन, हामीले ग्रहण गर्ने खाद्य सामग्री जबसम्म केमिकल फ्री हुँदैन तबसम्म हाम्रो स्वास्थ्य पनि ठिक हुँदैन। त्यसकारणले यो संसारलाई बचाउने अथवा मानव जातिको स्वास्थ्यलाई ठिक गर्ने काम चाहिँ जबसम्म हाम्रो पृथ्वी केमिकल फ्री हुँदैन, प्लास्टिक फ्री हुँदैन, आर्सेनिक पोइजन फ्री हुँदैन, डाइअक्सिन पोइजन फ्री हुँदैन, तबसम्म हाम्रो स्वास्थ्य पनि राम्रो हुँदैन अनि प्राकृतिकको स्वास्थ्य पनि राम्रो हुँदैन। त्यसै कारणले आज अर्ग्यानिक फार्मिङ अथवा जैविक खेती वास्तवमा केवल उत्पादसँग जोडिएको कुरा मात्रै नभएर यो मानव जाति, प्राणी र पृथ्वीको आयुसँग पनि जोडिएको अत्यन्त गम्भीर विषय हो। त्यसकारणले तपाईहरूलाई म आह्वान गर्न चाहन्छु कि सिक्किमलाई हामीले जैविक राज्यको रूपमा देश र दुनियाँमा परिचय गराएका छौँ। सिक्किम जैविक क्षेत्रमा एउटा मोडल स्टेट हो।
यो खालि भारत देशको लागि मात्रै नभएर सम्पूर्ण विश्वमै भारत, सम्पूर्ण विश्वमै सिक्किम एउटा जैविक क्षेत्रमा एउटा मोडल हो, एउटा उदाहरण हो। अनि सिक्किमलाई जैविक राज्य बनाउने सिक्किमेली, भुटिया, लेप्चा, नेपाली अथवा भारतका अरू प्रान्तबाट आएर बसोबासो गर्ने जम्मै भारतीय जनताको योगदान हो र नेपाली भाषी भारतीय जनताको योगदान हो। त्यसकारणले आज हामीले बुझ्नुपर्ने कुरा भनेको चाहिँ विश्वमै एउटा जैविक खेतीको सन्देश दिने नेपाली भाषी हो, नेपाली भाषीहरू हुन्, नेपाली जातिहरू हुन्। र विश्वमै आज नेपाली भाषीहरूले जैविक खेतीको सुरुवात सिक्किमबाट गरेको छ र त्यसरी यसलाई अलिक ठुलो ठुलो रूपमा बुझ्ने तपाईहरुलाई म आह्वान गर्न चाहन्छु। हामी नेपालीहरूलाई, हामी नेपाली भाषीहरूलाई आज विश्वमै हामीलाई एउटा वीर जातिको रूपमा चिनिन्छ। पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्ध पछि विश्वमै नेपालीहरूको परिचय एउटा वीर जातिको रूपमा, वीर गोर्खाको रूपमा अथवा नेपाली जाति बडो लडाकु हुन्छ भन्ने हाम्रो विश्वमा हाम्रो परिचय भयो। तर हामीले युद्ध लड्यौँ आफ्नो जातिको लागि होइन, आफ्नो देशको लागि होइन, तर अरू जातिको लागि लडेर भए पनि हामीले विश्वमा वीर जातिको रूपमा हामीले परिचय कायम गर्यौँ भने हामी विश्वका नेपाली भाषी र नेपालका नेपाली जातिले सोच्न पर्ने समय आएको छ, बुझ्न पर्ने समयको माग छ कि हामी अरूको लागि लडेर पनि हामी वीर जातिको रूपमा हामी विश्वमा परिचय दिन सक्छौँ भने, विश्वमा परिचय दिन सक्ने जाति हौँ भने, आफ्नो जातिको लागि लड्यौँ भने, आफ्नो देशका लागि लड्यौँ भने हामी विश्वमा अझै ठुलो परिचय दिन सक्छौँ। र यो दिशातिर अहिलेसम्म हाम्रो नेपाली जाति र नेपाली भाषीहरूले त्यति गम्भीर भएर सोचेका छैनन्, किनभने हाम्रो नेपाली जाति विभिन्न जातमा, धर्ममा, वर्ण र वर्गमा हामी विभाजित छौँ। अनि यो विभाजन हामी एकरूपतामा ल्याउन सक्दैनौँ, साम्य बनाउन सक्दैनौँ। तर हामीले हाम्रो नेपाली जातिलाई, नेपालका नेपालीहरूले देशको नाममा नेपालीलाई एक सूत्रमा बाँध्न सक्छन् अनि नेपालका नेपालीहरूले नेपाली जातिको रूपमा एक सूत्रमा बाँध्न सक्छन् भने हामी नेपालदेखि बाहिर बस्ने आफ्नो राष्ट्रियता र पहिचानमा र आफ्नो नागरिकतामा बस्ने नेपालीहरूले हामी नेपाली भाषी जातिको रूपमा हामी एक हुन सक्छौँ र नेपालीको हितमा, नेपाली जातिको हितमा त्यो बिन्दुमा हामी मिल्न सक्छौँ।